एउटा अनाउन्समेन्टमा मैले अलि थोरै यो मौकालाई फाइदा उठाउँदै त्यसमा भएको यो सिनासको जर्नलमा भएको एउटा आर्टिकल यो महिला जुडिसियल कमिटीको र महिला रिप्रेजेन्टेसनको बारेमा छ। त्यो हामीले डिआरसीले नै रिसर्च गरेको फिल्ड फाइन्डिङ्सबाट बेसमा लेख्नु भएको हो। यो मौकाको फाइदा मात्रै उठाएको। एनिवे, यो हाम्रो साथीहरूले प्रेजेन्टेसन गर्नुभन्दा पहिले मैले थोरै अब यद्यपि यहाँहरूले डेमोक्रेसी रिसोर्स सेन्टरको बारेमा अब कतिपयले धेरै कुरा थाहा पाउनु भयो, कतिले थोरै थोरै थाहा पाउनु भयो होला। यो हामीले योभन्दा पहिले पनि अस्ति पनि प्रेजेन्ट गरेको थियौँ यही यसकै बारे वरिपरिमा। हामीले यो 2015देखि अब 14देखि नै डेमोक्रेसी रिसोर्स सेन्टरले पोलिटिक्स, गभर्नेन्स र डेमोक्रेसीको बारेमा रिसर्चहरू गरेर हो। हामीले लोकल यो के अरे होइन लोकल बडी रिस्ट्रक्चरको त गऱ्यो, त्यसपछि यो अर्थक्वेक गएपछि अर्थक्वेकको पनि एड डेलिभरी र रिकन्स्ट्रक्सनको बारेमा लामो 2 वर्ष लाएर रिसर्च गरेको थियो। त्यसको पनि 4वटा जति हामीले रिपोर्ट पब्लिस गरेको छ। र त्यसपछि इलेक्सनको अब्जर्भेसन गरियो। इलेक्सनको अब्जर्भेसन गरेपछि नेपालमा पहिलोचोटि 3 तहको गभर्मेन्ट इस्टाब्लिस भयो र त्यो गभर्मेन्ट इस्टाब्लिस भइसकेपछि 2000 जनवरी 8 17देखि, सरी 7 18देखि हामीले लोकल गभर्नेन्स र बेसिकली प्रोभिन्सियल गभर्मेन्ट्सको फङ्सनिङलाई हामीले अब्जर्भ र रिसर्च गरिरहेको हो। हाम्रो कभर एरिया नेपालभरि छ। हामी नेपालभरिको सबै प्रोभिन्सहरूमा, 7वटै प्रोभिन्समा हामीले हाम्रो फिल्ड प्रेजेन्स छ र हामीले हाम्रो फिल्ड रिसर्चरहरू थ्रु हामीले डेटा ल्याउने गर्छौँ र त्यसको आधारमा हामीले यो कम्पाइल रिपोर्टहरू पिरियडिकली 4 महिना 5 महिनाको दरमियानमा हामीले एउटा एउटा रिपोर्ट निकाल्छौँ। So this is the fourth report, the last one which we publish in April 2019. Next report is about to come on the relationship of three governments. Hopefully that will come out in 2 weeks, and that will available on our website. So you can just go and get access of those reports. आजको यो बेसिकली हामीले हाम्रो यो रिपोर्टको 4 महिनाको लास्ट 4 महिनाको अप्रिलभन्दा पहिलेको फाइन्डिङ्सको बारेमा हो। यो इन अ सिरिज फोर्थ हो। सो तपाईँहरूले यदि इन्ट्रेस्ट छ भने, यदि गयो भने तपाईँहरूले go back, you can go back and हाम्रो वेबसाइटमा र सबै रिपोर्ट हेर्न मन लाग्छ भने त्यो रिपोर्टले सबै रिपोर्ट हेऱ्यो भने एउटा कोहेरेन्स, एउटा कम्प्लिट पिक्चर दिन्छ गभर्मेन्ट यो तिनवटा चरणको गभर्मेन्ट इस्टाब्लिस भइसकेपछि के के भयो भन्ने कुरा। र हामीले यो रिसर्च कन्टिन्यू गरिरहेछौँ। अब यसपछिको नेक्स्ट रिपोर्ट हामीले यसको सिरिजमा अगस्तमा आउँछ, किनकि अलिकति थिम फोकस हुन्छ त्यो। यो हामीले अहिलेसम्म अलिकति जेनरल ओभरअल फङ्सनिङको हामीले यसमा पिक्चर दिएको छ भने अब चाहिँ अहिले डिफ्रेन्ट प्रोभिन्स इन्स्टिट्युसन्सहरू र लोकल लेभलमा पनि डिफ्रेन्ट इन्स्टिट्युसन्स र डिफ्रेन्ट थिमहरूमा काम गर्नुभएकोले हामीले अहिले थिम स्पेसिफिकहरू गरेको छौँ। सो त्यो रिपोर्टहरू चाहिँ अलिकति बढ्ता एनालिटिकल र कन्टेक्स्टबाट हुनेछ। अब अहिलेसम्मको हामीले मेजर फाइन्डिङ्सको रूपमा हेर्दा अब स्टिल लोकल गभर्मेन्ट्स र प्रोभिन्स, बेसिकली प्रोभिन्सियल गभर्मेन्ट चाहिँ अलि आफ्नो फङ्सनिङमा धेरै स्ट्रगल गरिरहेको हो due to lack of institutions, अब लेजिस्लेसन। अनि त्यो बेसिकली चाहिँ हामीले फाइन्ड गरेको तिनवटा गभर्मेन्टमा बेसिकली अहिले प्रपर कम्युनिकेसन च्यानल नभएकोले, कोअर्डिनेसन नभएकोले र धेरै लेजिस्लेसनको कुरामा र फङ्सनिङ र रोल्सको कुरामा कन्फ्युजन भएकोले अहिले बेसिकली जुन एक्सपेक्टेड गरेको थियो कि गभर्मेन्ट्सहरू फर्म भइसकेपछि तिनवटा स्मुथली रन गर्छ र अलिकति बढ्ता एक्सेस हुन्छ अब सिटिजन्सको सर्भिसमा, त्यो चाहिँ नभएको देखिन्छ। Now I stop myself here and I request Nayan to please continue, and you can both, I mean, whatever you continue, Nepali or English, whatever you prefer.
हुन्छ, सो नेपालीमै सुरु गरौँ होला। हाम्रो आजको प्रस्तुतिको विषय सङ्घीय संरचनामा स्थानीय र प्रदेश सरकार। यो हाम्रो मार्टिन चौतारीमा हामीले लगभग निर्वाचन तिनै तहको निर्वाचनको पर्यवेक्षण गरेपछि एउटा गरेको थियौँ र यो हामीले जुन सङ्घीय संरचनामा फेडरलिजमको इम्प्लिमेन्टेसनको जुन अब्जर्भेसन रिसर्च गरेको चाहिँ यो दोस्रो प्रस्तुति हो। सो हामीले अहिलेसम्म तिनचोटि यहाँ मार्टिन चौतारीमा आएर प्रस्तुति गर्ने मौका पाएको छौँ। यो अवसरको लागि देवेन्द्रजी र मार्टिन चौतारीलाई धन्यवाद। ओके, सो अनुभव दाइले भन्नुभएको जस्तै हामीले अहिले एउटा चाहिँ हामीले जुन रिसर्चहरू थाल्यौँ 2015देखि, त्यो चाहिँ नेपालको की पोलिटिकल ट्रान्जिसनहरू जुन 2015को जल्दो बल्दो विषय भनेको संविधान निर्माणको प्रक्रिया थियो। त्यसको वरपर हामीले मोबिलाइजेसन अराउन्ड के अरे कन्स्टिट्युसन मेकिङ प्रोसेस, त्यसमा विभिन्न ग्रुप कम्युनिटिजहरूको डिस्कन्टेन्टहरूको बारेमा एउटा सिचुएसन रिपोर्ट गरेको थियौँ। त्यसपछि हामीले के अरे अर्थक्वेक भयो, अर्थक्वेकपछि कन्स्टिट्युसन बन्यो एउटा अलि फास्ट ट्र्याक प्रोसेसबाट। त्यसपछि एउटा सबभन्दा ठुलो म्यान्डेट कन्स्टिट्युसनले दिएको चाहिँ के थियो भने एउटा सङ्घीय संरचनामा जाने जुन परिकल्पना गरिसकेपछि एउटा सबभन्दा महत्त्वपूर्ण भनेको स्टेट रिस्ट्रक्चरिङ थियो। अब त्यो स्टेट रिस्ट्रक्चरिङ 3 टियर फेडरलिजममा जाँदाखेरि एउटा त कन्स्टिट्युसनले 7 प्रोभिन्सको खाका ल्यायो र स्थानीय तहको पुनर्संरचनाको लागि एउटा independent commission, local government restructuring commission बनेर एउटा 753वटा स्थानीय तहमा नेपाललाई परिकल्पना गरियो। हामीले त्यसको विषयमा पनि जुन त्यो म्यान्डेट दिएको थियो त्यो चाहिँ एउटा इम्पोर्टेन्ट स्टेप हो। अहिले हामीले सङ्घीय संरचनामा जुन चुनौतीहरू देखिरहेको छौँ, एउटा त्यसको रुट चाहिँ एउटा त कसरी 7वटा प्रदेशमा पुगियो, त्यसमा के कस्तो डेलिबरेसनहरू कन्सल्टेसनहरू भयो या भएन, र स्थानीय संरचनाको पनि कसरी भयो। र एउटा हाम्रो फाइन्डिङ के थियो भने पर्टिकुलरली त्यो लोकल लेभल रिस्ट्रक्चरिङ कमिसनमा चाहिँ म्यान्डेट ठुलो थियो, टाइम सानो थियो र जुन लेभलको एडिक्वेट पब्लिक कन्सल्टेसनहरू त्यो टिओआरमा थियो त्यो अनुसार पुरा नगरिएको। र एउटा सम्झना के गराउँ भने त्यतिखेर एउटा जुन अहिले पछि 2 नम्बर प्रदेश भयो, स्पेसली सेन्ट्रल मधेसको 8 देखि 10वटा जिल्लाहरूमा त्यो कन्सल्टेसनको कुनै प्रोसेसै भएन। त्यति बेला राष्ट्रिय राजनीतिमा एउटा मधेसको मुद्दा जल्दो बल्दो अवस्थामा उठिरहेको र अन्तर्विरोधहरू धेरै भएको सन्दर्भमा र त्यसले गर्दा धेरै यो लोकल बडी रिस्ट्रक्चरिङ प्रोसेस चाहिँ कम्प्रोमाइज भयो होइन। अनि त्यसैको आधारमा त्यसपछि त्यो मुद्दा अलि सेलायो किनकि चुनाव भयो। चुनाव पनि एउटा हाम्रो चुनावी प्रक्रिया पनि हामीले बिर्सनु के हुँदैन भने कुन चुनाव पहिला हुने भन्ने पनि ठुलो मुद्दा थियो। र अहिले हाइन्डसाइडमा स्थानीय चुनाव पहिला हुनु ठिक थिएन कि भन्ने कुराहरू पनि धेरै आउँछ, किनकि एउटा लजिकल अर्डर जसरी संविधानले कानुनको जुन कानुन कसले कसरी बनाउने र जुन जुरिस्डिक्सनहरू एक्सक्लुसिभ जुरिस्डिक्सन र सेयर्ड जुरिस्डिक्सन छ संविधानले गरेको, त्यसको आधारमा सायद हाइन्डसाइडमा पहिला सङ्घको, त्यसपछि प्रदेशको र त्यसपछि स्थानीय भएको भए एटलिस्ट त्यो इन्स्टिट्युसन बनाउन अत्यावश्यक, जुन हामी अहिले कुरा गर्नेछौँ चुनौती, स्पेसिफिक चुनौतीहरूको बारेमा, इन्स्टिट्युसनहरू बनाउन जुन एउटा कानुनी पूर्वाधारहरू हुनुपर्थ्यो, कानुनी बेसिसहरू हुनुपर्थ्यो, त्यो बन्थ्यो कि भन्ने एउटा अहिले हामी फिल्डमा जाँदा हामीले प्रोभिन्सको लेभलको मान्छेहरू, लोकल लेभलको मान्छेहरूसँग अन्तर्क्रियाहरू गर्दा त्यो कुरा चाहिँ अलिक प्रगाढ भएर आउँछ। किनकि यो जुन अनुभव दाइले अलिकति टच पनि गर्नुभएको जुरिस्डिक्सनल एम्बिग्युइटिज र लिगल ल्याक अफ क्ल्यारिटीहरू चाहिँ त्यो अलिकति अर्डर नमिलेर पनि धेरै भयो। प्रदेश स्थापना हुनुभन्दा अगाडि लोकल गभर्मेन्टहरूले कानुन बनाउन थालिसकेको थियो, जबकि संविधानले लोकल लजलाई प्रोभिन्सियल र फेडरलसँग पर्सुएन्ट हुनुपर्छ भन्ने एउटा त्यो मेन पोइन्टै छ। सो र अहिलेसम्म हामीले गरेको काममा अलिकति अर्ली फङ्सनिङको ब्रोड पिक्चर अनुभव दाइले भन्नुभयो जस्तैमा हामीले एक वर्ष चाहिँ त्यसैमा फोकस गऱ्यौँ। सो हाम्रो रिसर्च अलिकति ब्रोड, अलिकति thin, when you are trying to cover अलिकति अब जस्तो हामीले service delivery functions, legislation and institution building, त्यसपछि इस्यु अफ इन्क्लुजन जुन हाम्रो there is a brilliant brilliant paper that यो सेरा दिदीको आर्टिकल चाहिँ एकदम हाइली रेकमेन्डेड, एकदम कम्प्रिहेन्सिभ पिक्चर छ त्यसमा यो inclusion specially in relation to women रिप्रेजेन्टेटिभ्सहरूको। त्यो लगायत अब बजेटिङ, प्लानिङ, इम्प्लिमेन्टेसन, ट्रान्सपेरेन्सी, मोनिटरिङहरू हामीले चाहिँ अलिकति फर्स्ट इयर्समा चाहिँ अलिक ब्रोडै छ। So large part of our presentation today पनि त्यो अलिकति एउटा ब्रोड पिक्चर दिने र हामीले रिसेन्टली जुन थिम फोकस्ड की ट्रेन्ड्सहरूमा जुन फोकस गर्ने अब सुरु गरेका छौँ त्यसमा आइपुग्दासम्मको एक दुईवटा की ट्रेन्ड्स, अब त्यसले चाहिँ आगामी कस्तो मार्गचित्र हुन्छ भन्ने खालको केही इन्डिकेसन हुने खालको दुई तिनवटा अलि इम्पोर्टेन्ट रिसेन्ट डेभलपमेन्टहरूमा जान्छौँ हामी। सो स्थानीय सरकारबाटै कुरा सुरु गरौँ जस्तो लाग्यो। पहिलोचोटि तिनै तहले युनिक इन्डिपेन्डेन्ट सो गभर्मेन्ट्स हो, तिनटै तह होइन फेडरल स्ट्रक्चरमा गएपछि। र के बिर्सनु हुँदैन भने कहिलेकाहीँ हामीलाई कहिलेकाहीँ आरोप पनि आउँछ, अलि धेरै चुनौतीमा धेरै फोकस भयो, समस्यामा धेरै फोकस गर्यो। कहिलेकाहीँ हामीले के भुल्नु हुँदैन भने कम्प्लिटली नयाँ स्ट्रक्चरमा गएको हो, एउटा सरकार बन्नु आफैमा पनि तिन तहको सरकार बनेर केही न केही काम सुरु गर्नु आफैमा पनि एउटा उपलब्धि हो भन्ने खालको। त्यो हुनाले सर हेर्दाखेरि सो एउटा अटोनोमस सरकारहरू, अब त्यो अटोनोमस मैले उस कोट अन कोट भने किनकि धेरै सेकेन्ड ब्यालेन्सहरू छ, र कुनै कुनै उसमा फेडरल हाबी हुने ऊ पनि छ। अब सर्भिस डेलिभरीहरू पुग्यो, स्थानीय सरकार स्थापना हुने बित्तिकै बेसिक सर्भिसेसहरू स्थानीय तहमा पुग्यो होइन, जसले गर्दा चाहिँ एउटा कुरा के हामीले सुरुमा पहिलो वर्षमा सुनेको एउटा सकारात्मक कुरा के हो भने जुन बेसिक भाइटल रेजिस्ट्रेसनको लागि, सिफारिसको लागि, जग्गा दर्ताहरूको जस्तोको लागि जुन सदरमुकाम धाइराख्नुपर्ने समस्या थियो, जुन योभन्दा अगाडि लगभग 18-20 वर्षसम्म के अरे निर्वाचित स्थानीय सरकार नहुँदाखेरिको त्यो समस्याहरू चाहिँ कम भएको छ। जस्तो अब सिफारिसहरू, जन्मदर्ताहरू योहरू अब वार्ड लेभलमै हुन्छ होइन। सो एउटा एउटा मुख्य रूपमा त जनतालाई एउटा केही आधारभूत सेवाको कुराहरू चाहिँ आफ्नै घर छेउ आएको भन्ने महसुस चाहिँ एउटा त्यो हामीले सबैतिर पाउँछौँ। भलै त्यो सर्भिस डेलिभरीको पनि अरू आफ्नै जुन चिन्ताहरू छ त्यो हामी अलिक पछि छलफल गर्छौँ। अब त्यसमा स्थानीय सरकारहरूले लगभग अब आउने बित्तिकै एउटा बजेट ल्यायो, त्यो त अब के पनि भयो भने तिनवटा तहमा निर्वाचन भएको हुनाले कुनै कुनै लोकल गभर्मेन्टहरू अलिक चाँडै अफिसमा आयो, प्रदेश 2मा त तपाईँको असोजमा भएर कार्तिक मङ्सिरमा मात्रै आयो होइन। त्यो हुनाले कुनै कुनै प्रदेश 2मा स्थानीय सरकारहरूले अफिस अज्युम गर्दाखेरि अरू ठाउँमा 3 देखि 5 महिनाको अनुभव भइसकेको थियो। सो पहिला वर्षको बजेट चाहिँ त्यो खासै त्यस्तो प्रभावकारी रूपमा भएन, प्लानिङहरू त्यो कुनै प्रोसेसहरू फलो गरिएन र लगभग अब दुईवटा बजेट पास गरिसक्यो लोकल गभर्मेन्टले अहिलेसम्म। अब तेस्रो प्लानिङ फेजमा छ, जुन अब अहिले असारमा आउने बजेट उनीहरूले स्थानीय सरकारले नयाँ संरचनामा गरेको तेस्रो बजेट हुनेछ। सो दुईवटा बजेट ल्यायो कनिकुथी चुनौतीका बावजुद। बेसिक इन्स्टिट्युसन्सहरू सेट भयो, जबकि पूर्वाधारहरूको हामीले कर्मचारीहरूको समस्या त सबैतिर छँदैछ, त्यसको बावजुद पनि केही लोकल प्रोजेक्टहरू आफ्नै कानुन बन्यो। अब जस्तो एउटा अहिले हामीले कुरा गर्छौँ भर्खरै हाम्रो पोलिसी ब्रिफमा, मार्टिन चौतारीको पोलिसी ब्रिफमा पनि र देवेन्द्रजी र हाम्रो रमेशजीको अस्ति भर्खरको रिसेन्ट एकदम इम्पोर्टेन्ट आर्टिकल जुन शिक्षा क्षेत्रको स्थानीय सरकारको अधिकारहरूको बारेमा थियो, त्यसमा पनि जस्तो त्यो लगायतका विभिन्न क्षेत्रहरूमा स्थानीय सरकारले आफ्नै कानुन बनाउने प्रक्रियाहरू गरेको छ, भले त्यो कानुनी बनाउने प्रक्रियामा चुनौतीहरू छँदैछन्। सो भन्न खोजेको अब आफ्नै ट्याक्स रेटहरू बनाउने होइन, आफ्नै कानुन बनाउने, आफ्नै प्लानिङ गर्ने, आफ्नै बजेट बनाउने भनेको नयाँ हो र यसलाई पनि एउटा न एउटा रूपमा स्टेप फरवर्ड मान्न सकिन्छ। सो त्यही हो, अलिकति भिजिबली इम्प्याक्ट गरेको भनेको सर्भिस डेलिभरी चाहिँ नजिक पुगेको त्यही नै छ। र त्यसपछि खासै अरू धेरै सकारात्मक कुराहरू त्यति देखिँदैन, किनकि हामी सबैले पढेकै बुझेकै देखिरहेकै कुराहरू हो। हाम्रो फेडरलिजमको अर्ली इम्प्लिमेन्टेसनमा चाहिँ धेरै कानुनी, प्राविधिक र क्षमता जस्ता विषयहरूमा चुनौती देखिन्छ। अब तिन चारवटा कुरा चाहिँ हामीले जहिले पनि सुन्ने यो फेडरलिजम इम्प्लिमेन्टेसनको च्यालेन्जहरू र दुवै लोकलहरूले पनि फेस गर्ने र प्रोभिन्स गभर्मेन्ट्सले पनि फेस गर्ने तिन चारवटा मेजर कुरा छ। एउटा कुरा त त्यही मैले अघि नै भने, कुन चुनाव भएर कसरी कानुन बन्नु पर्थ्यो भन्ने पनि एउटा कुरा होला। So absence of framework legislation, जुन यो आफूलाई संविधानले दिएको अधिकारहरू उपयोग गर्नलाई जुन इन्स्टिट्युसन संरचनाहरू चाहिन्छ त्यसको लागि केन्द्र नभनौँ, सङ्घीय स्तरमा स्केल फ्रेमवर्क लेजिस्लेसनहरू चाहियो होइन, र त्यसमा डिलेट भएको छ। यो हामी सबैले गरेको, योभन्दा अगाडिको हाम्रो सङ्घीय संसदले पनि जतिवटा पास गर्छु भनेर भनेको थियो त्यो पास भएको छैन। त्यसमा including some really important ones, specially प्रदेशको केसमा हामीले सुनिरहेको अलिकति बेला बेलामा 2 नम्बरको लेजिस्लेसनहरूले गर्दा सुनिरहेको कुरा भनेको यो प्रहरी सम्बन्धी र लोकसेवा सम्बन्धी दुईवटा अलिकति विवादमा आएको र सबैले सुनिरहेको हो। तर त्यस्तै जस्तो अरू धेरै फ्रेमवर्क लेजिस्लेसनहरू सङ्घीय स्तरमा नबन्दा त्यसले जुन मार्ग प्रशस्त गर्नुपर्ने र त्यसले चाहिँ अब प्रदेश र स्थानीय सरकारलाई जुन कानुन बनाउने बाटो खुल्ला गर्नुपर्ने त्यो नभइरहेको अवस्था छ। त्यसले गर्दा इन्स्टिट्युसन बनाउन नसकेको छ। सो ल बनाउन नसक्नाले इन्स्टिट्युसनहरू बनाउन नसकिरहेको छ। यो समस्या स्थानीय तहमा भन्दा प्रदेशमा बढी प्रकार देखिन्छ। अब हामी सबैले सुनेको र एउटा ठुलो समस्या र जुन फेडरलिजमको सबै कुरा नै एउटा डिस्कसनै यो एडमिनिस्ट्रेटिभ फेडरलिजममा आएर भएको छ र त्यसको एउटा महत्त्वपूर्ण पक्ष भनेको कर्मचारी समायोजन र कर्मचारीको अभाव प्रदेश र स्थानीय तहमा। यो चाहिँ तपाईँहरूको के छ भने स्थानीय तहमा पनि कर्मचारी अभाव छ, प्रदेशमा पनि कर्मचारी अभाव छ, तर स्थानीय तहको कर्मचारी अभावको अलिकति डाइनामिक्स चाहिँ अलिक फरक देखिन्छ। त्यो एउटा अलिक स्वाभाविक रूपमा पनि छ बुझ्दाखेरि। एउटा चाहिँ अब हाम्रो कर्मचारीहरूको अलिकति सुगम र सेवा सुविधा भएको ठाउँमा जाने एउटा प्रोपेन्सिटी अथवा टेन्डेन्सीले हो होइन। जस्तो तपाईँहरू के अरे प्युठानको दाङको हाइवेसँग जोडिएको ठाउँमा कर्मचारीको समस्या त्यति देखिँदैन, बरु कास्कीको अन्नपूर्ण गाउँपालिकामा धेरै देखिन्छ होइन, अथवा के अरे ललितपुरकै दक्षिणी गाउँपालिकाहरूमा अथवा नगरपालिकाहरूमा देखिन्छ। सो त्यो चाहिँ अलिकति सुगमताहरूको इस्युमा एउटा डाइनामिक्स त्यो छ। अर्को चाहिँ अब अलि धेरै यो समस्या उच्च पहाडी दुर्गम क्षेत्र र इन्टेरियर मधेसमा देखिन्छ। अब इन्टेरियर मधेसमा चाहिँ एउटा हामीले सुन्दै गरेको के हो भने अब अलिकति कर्मचारीहरूको भाषा संस्कृतिसँगको त्यो फरकपनले गर्दाखेरि अलि इन्टेरियर मधेसमा जान नखोज्ने, अलिकति भाषाको समस्या हुने, काम गर्ने संस्कारको फरक हुने भन्ने जस्तो दुवैतर्फबाट यहाँ काम गर्न गाह्रो हुन्छ भने यस्तो मान्छेबाट आएर सेवाग्राहीहरूले भाषै नबुझ्ने कर्मचारी पठाएर के गर्नु भन्ने खालको भएर। सो बेसिकली अलिकति इन्टेरियर मधेस जहाँ चाहिँ अब एउटा भाषिक सांस्कृतिक रूपमा फरक छ त्यस्तो ठाउँमा, र अर्को त एउटा भौगोलिक विकटता अलिक प्रगाढ भएको ठाउँमा, कुनै कुनै ठाउँमा बेहालै छ। जस्तो दार्चुलाको दुई तिनवटा गाउँपालिका, बझाङ बाजुराको दुई तिनवटा गाउँपालिकाहरू अझै पनि सदरमुकामबाटै सञ्चालन भएको छ र तिनीहरूको रिजन पनि छ, किनभने तपाईँलाई धेरै कुरा त अब म्यान्डेटोरी बनाएको छ स्थानीय सरकारलाई। जस्तो सबै कुरा यो अनलाइन, अब तपाईँले यो हाम्रो सामान्य प्रशासन र सङ्घीय मामिला मन्त्रालयले धेरै जुन डाइरेक्टली लोकल स्थानीयसँग कुरा गर्छ, उनीहरूले सर्कुलरहरू पठाउँदा, इन्स्ट्रक्सनहरू पठाउँदा वेबसाइटमा मात्रै पठाउने खालको त एउटा अलिकति go paperless let's be tech savvy भन्ने छ। इन्टरनेट एक्सेस अब म्यान्डेटोरी नै छ स्थानीय सरकारहरूमा, ब्याङ्किङ सेवा सबैमा हुनुपर्ने नियम छ। त्यो चाहिँ लगभग अलिक सुधार भएर I think last time हामीले चेक गर्दा 40-50वटा बाहेक 753मा लगभग 700 जतिमा चाहिँ यो कमर्सियल ब्याङ्कहरूको ब्रान्च पुगिसकेको। र अब त्यस्तो कति ठाउँमा तपाईँको बिजुली जस्तो पूर्वाधार नहुँदाले अब त्यो बेसिक त्यो पेपर वर्कहरू, रेजिस्ट्रेसनहरू पनि बिग्रेको हुनाले अझै पनि केही अति उच्च पहाडी दुर्गम ठाउँहरू चाहिँ खासै यो नयाँ संरचना आएर पनि त्यो अघि मैले भनेको बेसिक सर्भिस पनि नागरिक सामु नपुगिसकेको अवस्था छ। अब प्रदेशको चाहिँ यसमा म अहिले पछि यो क्रस कटिङ इस्यु भनेर एउटा यो इम्प्लोइ इन्टिग्रेसनको कुरा जुन यो अध्यादेशबाट आयो होइन, र केन्द्रीय सरकारले चाहिँ कम्प्लिट भयो भनेर भन्यो। हामी अहिले भर्खरै प्रदेशहरू घुमेर आएको, काहीँ काहीँ चाहिँ यसले झनै ठुलो समस्या गर्छ, बिचमा कर्मचारी हराइरहेछ। अफिसियली कम्प्लिट भयो, कन्क्लुड भयो भनेर मन्त्रीजीले प्रेस विज्ञप्ति नै जारी गरिसक्नु भयो। तर जस्तो कर्णाली प्रदेशमा म अस्ति भर्खरै गएर आउँदाखेरि तपाईँको 1050जना जति चाहिने कर्मचारीमा 350जना मात्रै हाजिर भएको अवस्था छ होइन। त्यही हुनाले अब यो तर फेरि पेपरमा हेर्दा यता ए यो त के अरे भइसक्यो समायोजनको प्रक्रिया चाहिँ भन्ने कुरा छ। सो यो कर्मचारीको प्रक्रियाले गर्दाखेरि विशेष गरी स्थानीय तहमा फेरि अर्को समस्या के छ भने कस्तो खालको कर्मचारी, अलिक प्राविधिक कर्मचारीको कमी धेरै देखिन्छ। यो कुनै पनि जस्तो बजेट इम्प्लिमेन्टेसनहरू गर्न त टेक्निकल अफिसर चाहिन्छ, एकाउन्टेन्ट चाहिन्छ, सब ओभरसियर चाहिन्छ, इन्जिनियर चाहिन्छ, त्यो विशेष त्यो विषयगत विज्ञता भएको कर्मचारीहरूको चाहिँ विशेष कमी देखिन्छ, जसले गर्दा चाहिँ अब एउटा कुरा लार्जर पछि आउँदाखेरि प्रदेशको त हामीले हेरिरहेछौँ अस्ति भर्खर 12-15% बजेट स्पेन्ड भएको तेस्रो क्वार्टरसम्म भन्ने, त्यसको लागि चाहिँ यो इन्स्टिट्युसन कर्मचारी र प्राविधिक कर्मचारीहरूको देखिन्छ। अब लोकल लेभलमा incidence of personal and political conflicts, अब त्यो हामीले धेरै सुन्यौँ। अब यो चाहिँ हामीले पहिलो उसमा पनि भनेको हो, यो पहिलो प्रस्तुतिमा पनि, जस्तो मेयर र डेपुटी मेयर बिचको विवाद अथवा अध्यक्ष र उपाध्यक्षको बिचको विवाद, अब त्यहाँ दुई तिनवटा एलिमेन्ट छ। कुनै कुनै चाहिँ अध्यक्ष एउटा पार्टीको, उपाध्यक्ष अर्को पार्टीको हुँदाखेरि एउटा राजनीतिक खालको विवाद देखिन्छ। अरू धेरै कुरामा सेवा सुविधाको मामलामा पनि विवाद भएको देखियो, कसले गाडी चलाउने कसले नचलाउने होइन। अनि अर्को कुरा जुन हाम्रो सेरा दिदीको आर्टिकलमा एकदम कम्प्रिहेन्सिभ रूपमा आउँछ, त्यो चाहिँ एउटा 92.5% उपाध्यक्ष र डेपुटी मेयरहरू महिला भएको अवस्थामा त्यहाँ डेफिनेटली एउटा जुन त्यो पेट्रियार्कल जेन्डर स्ट्रक्चरल इस्यु पनि छ र धेरै डेपुटी मेयर उपाध्यक्षहरूले चाहिँ हामीलाई चाहिँ लैङ्गिक रूपमा विभेद हुन्छ, हाम्रो अथोरिटीलाई अन्डरमाइन गरिन्छ मेल कलिगहरूबाट, हामीलाई सबअर्डिनेट खालको काममा पठाइन्छ, अलिक कम महत्त्वपूर्णहरूको मिटिङहरूमा चाहिँ हामीलाई दिइन्छ, तर हामीलाई एकदम काम चाहिँ लाइन्छ। तर जुन हाम्रो जुन अथोरिटी हो, किनकि डेपुटी मेयर र भाइस चेयरपर्सनको 5-7वटा एकदम इम्पोर्टेन्ट रेस्पोन्सिबिलिटी छ। So it's not a deputy deputy position, it's actually a proper executive position होइन। त्यसमा अब तपाईँको एनजिओ कोअर्डिनेसन गर्ने स्थानीय तहमा रोल डेपुटी मेयरको लिडरसिपमा हुन्छ, मोनिटरिङ अल the प्रोजेक्ट्सको मोनिटरिङ गर्ने रोल डेपुटी मेयर र भाइस चेयरपर्सनकोमा हुन्छ। र सबभन्दा ठुलो कुरा त जुडिसियल फङ्सन, जुन एउटा यो हाम्रो लोकल लेभल डिस्प्युट रेजोल्युसनको परिकल्पना गरिएको छ, यो क्वाजाई जुडिसियल बडी, यो हाम्रो न्यायिक परिषदहरू, त्यसको संयोजकहरू सबै डेपुटी मेयरहरू हुनुहुन्छ। त्यसले गर्दा महत्त्वपूर्ण कार्यहरूमा चाहिँ हामी अन्डरमाइन हुने भन्ने खालको समस्याहरू त्यो त्यसले गरेको भएको अन्तर्विवाद त्यो एउटा भयो मेयर डेपुटी मेयरहरूको। अर्को वडा र पालिका तहको विवाद अर्को लेभलमा छ, किनकि यो हामीले पहिला पनि भनिरह, तर वडा अध्यक्षहरूले चुनाव लड्दाखेरि साबिकको गाविस अध्यक्ष जस्तो सरसुविधा परिकल्पना गरेर चुनाव लडायो, धेरै ठाउँमा मजाले पैसा खर्च गरे, त्यसपछि त्यो अनुसारको एक्जिक्युटिभ पावरहरू पाइन्छ भनेर। तर अहिले के छ भने उनीहरूको टिओआरमा 30-33वटा इम्पोर्टेन्ट कामहरू लिस्ट गरेको छ, तर एक्जिक्युटिभ रोल छैन। एक्जिक्युटिभ रोल भनेको पालिकाको एक्जिक्युटिभ काउन्सिलको मेम्बरको रूपमा हुन्छ, तर वार्ड लेभलमा उनीहरूले कुनै डिसिजन गर्न पाउँदैन, एक्जिक्युटिभ डिसिजन। र त्यो सबभन्दा महत्त्वपूर्ण भनेको उनीहरूले चेक साइन गर्न पाउँदैन, कुनै पनि त्यो फाइनेन्सियल अथोरिटिजहरू छैन वार्ड अध्यक्षलाई। त्यही गरेर एकदम धेरै फ्रस्ट्रेसन र सबभन्दा धेरै कम्प्लेनहरू चाहिँ हामी एउटा वडा अध्यक्षहरूबाट पनि सुन्छौँ, जुन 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 सोचेर जुन अधिकारको लिएर गरेको हो भन्ने। त्यसपछि अब एउटा जुन चाहिँ अलिकति पहिलाभन्दा अलिक कम देखिन्छ, यो निर्वाचित प्रतिनिधि र नेपाल सरकारको स्थायी कर्मचारीहरूको बिच स्पेसली यो अर्ली स्टेजमा धेरै देखियो। त्यसमा दुईवटा पक्ष छ। एउटा त पहिलो वर्षमा चाहिँ के भयो भने अब निर्वाचित प्रतिनिधिहरूले त आफूले प्रमिस गरेको कुराहरूमा बजेट एलोकेट गर्ने, झ्याम कि झ्याम कनिके बजेट, यो यसलाई यति दिने यसलाई यति दिने भनेर आर्बिट्रेरी रूपमा बजेटहरू एलोकेसन गर्न खोज्ने टेन्डेन्सी इलेक्टेड रिप्रेजेन्टेटिभ्सहरूको। उता हाम्रो ब्युरोक्राटहरूको चाहिँ एउटा सर्टेन प्लानिङमा जानुपर्छ, प्रोक्योरमेन्ट लज हुन्छ, त्यसको अडिट लज हुन्छ, त्यो सबै हुन्छ भनेर अलिकति प्रोसेसमा बाँध्ने खालको कुराले कर्मचारीहरू उहाँ के अरे प्रतिनिधिहरूले बुझ्नुहुन्न, जान्नु भएको छैन भन्ने, अनि कर्मचारीहरू के अरे प्रतिनिधिहरूले चाहिँ कहाँ हामी त इलेक्टेड हो, हामीसँग म्यान्डेट छ, हामीले भने मान्नुपर्छ, हामीलाई अन्डरमाइन गर्ने भन्ने त्यो डिबेट पनि धेरैतिर देखियो, जसको असर चाहिँ स्थानीय तहमा यो जुन चिफ एडमिनिस्ट्रेटिभ अफिसर, प्रमुख प्रशासकीय अधिकृत, धेरै ठाउँमा एक वर्षमा 6 चोटिसम्म ट्रान्सफर भएको देखियो। अब यो विवादको कारणले गर्दा, जसले गर्दा अब प्रमुख प्रशासकीय अधिकृत भएन भने स्थानीय सरकारको काम ठप्पै हुन्छ, किनकि सबै कुराको अफिसियल अथोराइजेसन त्यहाँबाट आउनै पर्छ होइन। Specially when it involves any sort of like procurement or money, then it has to go through the chief administrative officer. So त्यसले गर्दा पनि अब धेरै स्थानीय तहमा चाहिँ त्यो भयो। र अर्को प्रमुख चुनौतीमध्ये जुन त अब सबैलाई लागु हुन्छ, त्यही अनुप दाइले पनि भन्नुभयो, एउटा अहिलेसम्म जुन I think संविधानको 200 धारा 232ले यो को 3C को परिकल्पना गर्छ नि, के अरे कोअर्डिनेसन, कोअपरेसन र कोएक्जिस्टेन्स होइन, त्यसको आधारमा गर्नुपर्ने भन्नेको लागि त्यसको लागि 3-4वटा संरचनाहरू परिकल्पना गरिएको छ। जस्तो प्रदेश र केन्द्रको बिचमा त्यो इन्टर प्रोभिन्स काउन्सिल हुन्छ, जस्तै चिफ मिनिस्टर्स, प्राइम मिनिस्टरको अध्यक्षता, फेडरल प्राइम मिनिस्टरको अध्यक्षतामा अल the सबै 7वटा प्रदेशको चिफ मिनिस्टर अनि फेडरल गभर्मेन्टको फाइनेन्स मिनिस्टर र होम मिनिस्टर र त्यसपछि आवश्यकता अनुसार इन्भाइट गर्न मिल्ने प्रोभिन्सियल मिनिस्टर्स अथवा फेडरल सेक्रेटरीहरू हुने, त्यो चाहिँ अब इम्पोर्टेन्ट सेटअप हो। त्यो चाहिँ प्रोभिन्स प्रोभिन्सको कन्फ्लिक्ट र प्रोभिन्स र फेडरेसनको कन्फ्लिक्टलाई सल्भ गर्ने खालको हो। तर हामीले पहिलो अहिलेसम्म एकचोटि भयो, दुईचोटि दुईवटा प्रपर, एउटा त I think सँगै बसे मात्रै हो एउटा, तर मेन प्रपर एउटा भयो त्यो डिसेम्बर 9 र 10 लास्ट इयरमा। त्यसमा चाहिँ 28-29 बुँदे सहमति पनि गरियो, जुन प्रोभिन्सहरूले त्यति बेलासम्म एकदम गम्भीर आरोपहरू पनि लगाउनु भयो केन्द्र के अरे सङ्घ सरकारलाई, र उहाँहरू अनविलिङ हुनुभयो, सेन्ट्रलाइजिङ टेन्डेन्सी भयो, लहरू टाइममा बनाइदिनु भएन भनेर जुन भोकल्ली नै प्रोभिन्सियल चिफ मिनिस्टर्सहरूले गर्नुभएको थियो। त्यसको एकचोटि त्योभन्दा अगाडि पोखरामा सबै मुख्यमन्त्रीहरूको भेला भएपछि त्यसबाट हामीले सुनेअनुसार प्रधानमन्त्री रिसाएर त्यो डेट पनि क्यान्सल गरेर फेरि पछि 2 महिनापछि भयो, त्यो सेप्टेम्बरमा हुनुपर्ने डिसेम्बरमा भयो। अब त्यो चाहिँ अलिकति होप दिएको थियो, अलि सबैले आफ्नो कुराहरू राख्नुभयो मुख्यमन्त्रीहरूले, अनि प्रधानमन्त्रीज्यूले पनि एकदम ल बुँदागत रूपमा यो टाइम बाउन्ड 28 बुँदा गर्नुभयो। तर हामीले अस्ति भर्खर रिभ्यू गर्दाखेरि त्यो 15-20% पनि मिट भएन त्यो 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 जुन 28 point pledge, 29 point pledge चाहिँ होइन। सो यो समन्वय र सबै आफ्नो आफ्नो समस्यामा यति धेरै जेलिनु भएको छ कि त्यो अलिकति यो समन्वय, सञ्चार र एउटा कानुन चाहिन्छ। जस्तो यो अहिले एउटा अस्ति भर्खर राष्ट्रिय सभाबाट पास भएको छ यो राष्ट्रिय समन्वय परिषद भन्ने, हामीले पुरै त्यो डिटेल्सहरू एनालाइज गर्न पाइसकेका छैन, अलिअलि समस्याहरू छ जस्तो छ त्यसमा। त्यसले चाहिँ तिनै तहको प्रतिनिधिहरू ल्याएर यो अलिकति कम्युनिकेसन र कोअर्डिनेसनलाई इफेक्टिभ बनाउने भन्ने कुरा छ। अब अर्को एउटा इम्पोर्टेन्ट कुरा चाहिँ हाम्रो transition of federal offices into के अरे प्रोभिन्सियल एन्ड लोकल गभर्मेन्ट्स। अहिलेको एकदमै ठुलो विषय यो छ। तपाईँको यसमा त्यो अघि भनेको कानुन पनि जोडियो, संरचना पनि जोडियो र विशेष गरी हाम्रो देवेन दाईहरूको आर्टिकलले शिक्षा क्षेत्रमा त्यो एकदम स्पष्ट पार्छ त्यो समस्यालाई होइन। जुन सङ्घीय एकाइहरू हामीले पहिला बुझ्ने भनेको जिल्ला कार्यालय, योभन्दा अगाडि सबै सर्भिसको युनिट भनेको डिस्ट्रिक्ट लेभल अफिसेसहरू थियो, जिल्ला जनस्वास्थ्य कार्यालय, जिल्ला शिक्षा कार्यालय, जिल्ला पशु भेटनरी कार्यालय होइन, जिल्ला कृषि कार्यालय। सो बेसिकली अब अहिले चाहिँ हामी त्यो ट्रान्जिसन प्रोसेसमा छौँ र त्यो ट्रान्जिसन प्रोसेस एब्सोल्युटली अनक्लियर छ, त्यो कार्यविधिहरू प्रपर बनाएको छैन। यो चाहिँ अब लाइन मिनिस्ट्रीहरू, फेडरल लाइन मिनिस्ट्रीहरूको एक्जिस्टिङ त्यो पहिलाकै आधारमा दिएको छ। हामीले अस्ति शिक्षा निर्देशनालय सुर्खेतको टिवार हेऱ्यौँ, त्यसमा समन्वय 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 गर्ने भन्ने बाहेक खासै त्यो एक्ज्याक्ट अथोरिटी छैन होइन। पहिला त अब छेसिनी हुँदाखेरि त उनीहरूको सब्सटेन्सियल अथोरिटी नै हुन्थ्यो है। अब सो अलिकति यो निर्देशनालयहरू चाहिँ प्रदेश मातहत जाने र यो जिल्लाको कार्यालयहरू चाहिँ स्थानीय मातहत जाने भन्ने एउटा प्रोसेस सुरु भयो। तर सुरुको एक दुई महिनामा एक दुईवटा धेरै ठुलो चुनौती दियो भयो। जस्तो शिक्षाको चुनौतीको बारेमा त्यो शिक्षा कार्यालयलाई एकचोटि चाहिँ अलिक सानो बनाएर प्रशासन कार्यालयसँग राखिदियो, अब त्यो अलि हाँस उठ्दै थियो होइन। अब त्यसको अलिकति विरोध भएपछि फेरि नाम फेरेर के अरे दाइ एकाइ शिक्षा एकाइ विकास तथा समन्वय एकाइ भनेर पहिलाको डिस्ट्रिक्ट एजुकेसन अफिसलाई अहिले एउटा एकाइको रूपमा राखेको छ, तर त्यो रेलेभेन्स के हो, कसरी हुने हो भन्ने अझै क्लियर भइसकेको छैन।
जिल्ला शिक्षा समन्वय।
स्वास्थ्यमा त्यस्तै भयो। स्वास्थ्य कार्यालयहरू के गर्ने भयो भने अब 77वटा जिल्ला स्वास्थ्य कार्यालयहरूलाई सुरुमा साउनमा 35वटामा झार्ने, एउटा स्वास्थ्य कार्यालयले दुई तिनवटाको समन्वय गर्ने, दुई तिनवटा लोकल गभर्मेन्टको भन्ने भयो। त्यसपछि तुरन्तै त्यसको चुनौतीहरू देखियो, कोअर्डिनेसनहरूको समस्या थियो, फेरि होइन यो पहिलाको जनस्वास्थ्य कार्यालयहरू 77वटा जिल्लामा बिउताइयो। यद्यपि पहिलाको जनस्वास्थ्य कार्यालयले सेम काम गरिरहेको छैन, अन्यलमा छ। त्यही टिआर हेऱ्यो भने त्यही समन्वय गर्ने के गर्ने। अब स्वास्थ्य कार्यालयको हाकिम साहबसँग कुरा गर्दाखेरि खै भन्ने मात्रै जवाफ आउँछ, के गर्नुपर्ने हो। जस्तो अहिले चाहिँ अनि त्यस के भएको छ भने अब जस्तो यो प्रोभिन्समा गयो नि जुन निर्देशनालयहरू, जस्तो त अहिले हामीले के देख्छौँ भने रिसेन्ट टाइममा अलिकति यो कृषि ज्ञान केन्द्र, शिक्षा निर्देशनालय, स्वास्थ्य निर्देशनालयहरू अनि यो अब त्यस अन्तर्गतको इच मिनिस्ट्रीको अरू इन्स्टिट्युसन्सहरूलाई चाहिँ त्यही नाम पहिलाको एक्जिस्टिङ फेडरल अफिसहरूलाई साइनबोर्ड चेन्ज गरेर प्रदेशको यो मन्त्रालय मातहत भन्ने र तिमीहरूले यति कर्मचारी पाउँछौ अहिले भनेर तिमीहरूको काम समन्वय गर्ने बाहेक त्यो एकदम अलि अन्धकारै छ उहाँहरूको त्यो जुन टिओआरमा होइन। र यसले गर्दा अलिकति सर्भिस डेलिभरी अलिकति होइन कुनै कुनै विषयमा इम्प्याक्टै भएको छ। जस्तो कृषि ज्ञान केन्द्रले के गर्ने जुन चाहिँ स्थानीय तहको कृषि युनिटले गर्दैन भन्ने कुरामा क्ल्यारिटी छैन। जस्तो हामीसँग रामेछाप जिल्लामा दोलखा रामेछाप सिन्धुलीको लागि कृषि ज्ञान केन्द्र छ, उनीहरूले ल 80,000सम्म के अरे युवा किसानहरूलाई के अरे ग्रान्ट दिने कुनै प्रोजेक्टहरूको लागि भनेर गर्यो। अब त्यो दोलखाको मान्छेहरूलाई थाहा छैन र त्यो कसरी समन्वय गर्ने, लोकल गभर्मेन्टहरूसँग कसरी जाने भन्ने त्यो त्यही हुनाले यो जुन सर्भिस प्रोभिन्स र उसको इन्स्टिट्युसनको सेटअप छ। अर्को समस्या विज्ञहरू हराउने भइरहेछ। जस्तो हामीले पहिला पनि दिने उदाहरण के हो भने जिल्ला कृषि कार्यालय म्याग्दीमा सुन्तला एक्सपर्ट हुन्थ्यो, अब त्यो चाहिँ अलिक हाई लेभल एक्सपर्टिज हो। अब उहाँ त स्थानीय तहमा त जानु नहुने भयो अहिले नै त्यो, किनकि उहाँको लागि त्यो कर्मचारी समायोजन भइसकेको थिएन अथवा उहाँको लागि एक्सपर्टिजको लागि त्यहाँ सेटअप छैन स्थानीय तहमा। अनि उहाँ त अब जिल्लामा पनि हुनुहुन्न, गाउँमा पनि नहुनु भनेपछि अब एउटा त्यो जुन सुन्तला किसानहरूको लागि त एउटा महत्त्वपूर्ण ज्ञान त्यहाँ थियो, त्यो पनि हराउने। अब यसलाई यो ट्रान्जिसनको प्रब्लम मान्न सकिएला, बिस्तारै स्पेसली प्रोभिन्स लेभलको संरचनाहरूमा चाहिँ आइडिया त्यही होला, कृषि ज्ञान केन्द्रहरूमा त्यस्तो विज्ञहरू जाने होला, तर त्यो क्ल्यारिटी आइसकेको छैन। त्यसले गर्दा चाहिँ अलिकति इम्प्याक्ट चाहिँ सर्भिस डेलिभरीको प्याटर्नमा पनि देखेछ। र एउटा हामीले अब बजेटिङ प्लानिङहरूको कुरा एकदम धेरै इन्ट्रेस्ट दिइने विषय हो, के अरे एकदम धेरै दिने विषय मात्रै हो। अलि लङ टर्म प्लानिङको अब त्यही अगेन यति धेरै नजिकैको समस्या छ कि त्यो अलिकति स्थानीय तहमा आफ्नो हामी स्वायत्त सरकार हो र त्यो गर्ने भन्ने अगाडि गएर लङ टर्म प्लानिङहरू गर्ने खालको कुरा देखिँदैन। अब म अलिकति प्रोभिन्सको कुरा गर्छु र अब हामीले प्रोभिन्सको चाहिँ एकदम महत्त्वपूर्ण छ विषय, किनकि पहिलो उसमा अब स्थानीय सरकारलाई चाहिँ केही नभए पनि पहिलाको एउटा अभ्यास छ स्थानीय सरकारको नेपालमा, होइन? त्यो के अरे प्रतिनिधि भएको पनि अनुभव छ, प्रतिनिधि बिना कुनै एउटा सेटअप गरेर गरेको पनि अनुभवहरू हामीसँग भएको हुनाले केही न केही रूपमा सिमिलरै काम गर्ने हो, सर्भिस डेलिभरीहरू गर्ने हो भनेर अलिकति क्ल्यारिटी स्थानीय सरकारलाई भयो, जुन क्ल्यारिटी प्रदेश सरकारलाई भएन। As completely new structures absolutely जिरैबाट सुरु गरे हो नि त प्रदेशहरूले त। त्यो कुनै कुनै बेलामा कति सिम्पल कुरासँग मेनिफेस्ट हुन्छ भने I think Butwal बाहेक अरू सबै प्रदेशको राजधानी कुनै स्थायी कुनै अस्थायी कि पहिलाको जिल्ला सदरमुकाममा छ कि पहिलाको क्षेत्रीय सदरमुकाममा छ। जिल्ला सदरमुकाम र क्षेत्रीय सदरमुकाम भयो भने एटलिस्ट त्यो गभर्मेन्ट अफिसेसहरूको अभाइलेबिलिटी अलि हुँदो रहेछ। त्यो अब मन्त्रालय कहाँ राख्ने, त्यो सचिवालयहरू कहाँ राख्ने भनेरै धेरै ठुलो समस्या पऱ्यो जस्तो 5 नम्बर प्रदेशलाई, किनकि बुटवलमा त्यो लेभलको गभर्मेन्ट इन्फ्रास्ट्रक्चरहरू थिएन। वीरेन्द्रनगरमा त्यो समस्या कम भयो किनकि अब त्यहाँ पहिलाको क्षेत्रीय राजधानी भएर एटलिस्ट अफिस बिल्डिङहरू गभर्मेन्ट बिल्डिङहरू थियो, होइन? त्यो त एउटा भेरी बेसिक सुरु गर्दै त्यसरी सुरु गर्नु पऱ्यो प्रदेश सरकारले। र धेरै अहिलेसम्म पनि हाम्रो 1 नम्बर प्रदेश, 2 नम्बर प्रदेश, 5 नम्बर प्रदेशले स्थायी राजधानी नामहरू डिसाइड गर्न सकेका छैन। त्यसले गर्दा पनि यो इन्फ्रास्ट्रक्चरहरूको कुरा चाहिँ अझै पनि लङ टर्म इन्फ्रास्ट्रक्चरहरूमा डेभलप गर्ने कि नगर्ने भन्ने छ। त्यो त बेसिक कुरा भयो। अब हामीले देखेको त त्यही इन्स्टिट्युसनहरू सेटअप गर्न जुन मैले अघि अलिकति सुरुमा भनेको कुरा लेजिस्लेसन र इन्स्टिट्युसनको कुरामा चाहिँ एकदमै सब त्यही हो। अब हामी हेर्छौँ बजेट खर्च गरेर सकेनौँ भन्छौँ, जनताहरूमा एकदम धेरै प्रश्न छ। एउटा त प्रदेश किन चाहिएको थियो हामीलाई भन्ने प्रश्नहरू यति चाँडै उठ्छ, होइन? र उहाँहरूले जुन एउटा सिटिजनसँग पुग्ने गरी इम्प्याक्ट हुने गरी काम गर्न सक्नुभएको छैन, त्यो उहाँहरू आफै एकदम मजाले स्वीकार गर्नुहुन्छ। र त्यसको लागि उहाँहरूले भन्ने चाहिँ त्यही हो, सङ्घ सहयोगी भएन, सङ्घले जति गर्नु पर्थ्यो यो प्रोसेसहरूको सहजीकरण गर्न त्यो भएन र उहाँहरू जायज पनि हुनुहुन्छ, जुन चाहिँ कानुनको रूपमा देखिन्छ। कानुन बन्ने कुराको ढिलाइमा, इन्स्टिट्युसनहरू बनाउन फेसिलिटेट गर्नुपर्ने कुरामा र यो कर्मचारी समायोजनमा पनि। अब दुई तिनवटा एकदम प्रोभिन्सहरूले कम्प्लेन गर्ने कुरा, एउटा त यो चाहिँ लार्जर हाम्रो कन्क्लुजन पनि सायद के नै हुँदैछ भने अर्ली स्टेजमा एउटा हामी सेन्ट्रलाइज्ड फेडरलिजमको ऊहरू देख्दैछौँ, क्यारेक्टरिस्टिक्सहरू। फेडरलिजम छ तर अलिकति त्यो सेन्ट्रलाइज टेन्डेन्सी अब मन्त्रीहरूले 2 नम्बरको मात्रै होइन अरूको मन्त्रीहरूले पनि भन्नुहुन्छ यो अठ्याएर राखिरहेछ केन्द्रै भन्ने शब्द प्रयोग गर्नुहुन्छ उहाँहरूले, दिन नखोज्ने भन्ने। तपाईँको इम्प्लोइ इन्टिग्रेसनमा के भयो भने अब इम्प्लोइ इन्टिग्रेसन समायोजन त कम्प्लिट भयो, तर त्यो मात्रै खोज्या होइन नि त, त्यो टेम्पोररी सल्युसन हो कि पर्मानेन्ट सल्युसन हो? प्रोभिन्सहरूको दाबी के छ भने हाम्रो पर्मानेन्ट सल्युसन भनेको त हामीलाई संविधानले हाम्रै सेवा आयोग दिएछ, त्यो सेवा आयोग फेसिलिटेट गरेर हाम्रै कर्मचारीहरू लिन पाऊँ, त्यो चाहिँ पर्मानेन्ट सल्युसन हो। यो कर्मचारी समायोजन प्रक्रिया त टेम्पोररी यो ट्रान्जिसनको समाधान हुनुपर्ने। अर्को कुरा अब सबैतिर अहिले जल्दो बल्दो रहेको सिडिओ कसको मातहतमा भने यो आन्तरिक सुरक्षा सम्बन्धी बिल जुन छ त्यो पनि अलिकति अब किनकि तपाईँले यो अनुसूची 8 जस्तो लाग्छ मलाई प्रदेशको हेर्नुभयो भने नगर प्रहरी के अरे प्रहरी र यो सुरक्षा भन्ने पहिलोमा छ उनीहरूको एक्सक्लुसिभ राइट प्रोभिन्सको। त्यसको लागि त उनीहरूलाई प्रोभिन्स पोलिसी के अरे पुलिस चाहियो र त्यसको लागि अथोरिटी चाहियो त्यो सञ्चालन गर्न, त्यो उनीहरूको इम्पोर्टेन्ट रेस्पोन्सिबिलिटी पुरा गर्न। र जुन अहिले आएको केन्द्रमा अहिले विधेयकको रूपमा प्रस्तुत भइरहेको आन्तरिक सुरक्षा बिल छ, त्यसले चाहिँ अब यो सिडिओको इस्युले चाहिँ गर्दाखेरि अब त्यो प्यारलल सेक्युरिटी सिस्टम हुने जस्तो 2 नम्बरले एउटा पारित गरिसक्यो, जसले चाहिँ एउटा प्रावधान के राखेको छ भने सिडिओ बराबरको मातहत हुने, के अरे त्यो प्रदेश सरकार मातहत हुने सिडिओ हुने बराबर।
अब यो कुरा दुई नम्बरबाट भोकल आए पनि अरूहरूको अरू प्रदेशहरूको पनि कन्सर्न त्यही हो, त्यही अब आफ्नो राजनीतिक लोयल्टीहरूले गर्दा बाहिर भोकली नसुनिने होला, तर उहाँहरू पनि कहाँ सिडिओ नभए त हामीले आफ्नो रेस्पोन्सिबिलिटी गर्न सकिँदैन भन्ने है। अब अहिले चाहिँ एउटा कुरा के भइरहेछ, हामीले भर्खरै यो प्रदेशहरूको भ्रमण गरेर र हाम्रो साथीहरूले भनिरहनु भएको जुन हामीले अलिकति अलिकति थिम स्पेसिफिक हुँदाखेरि प्रदेशहरूले अहिलेसम्म हामी यो अब त यो इन्स्टिट्युसनहरूको कुरा त हामीले गरेकै होइन, हाम्रो आवश्यकता के हो इन्स्टिट्युसन जुन मैले अघि नै भने, अहिले चाहिँ पहिलाको केन्द्रीय विभागहरू केन्द्रीय त्योहरूलाई यत्तिकै प्रदेशको मन्त्रालयको ट्याग मात्रै लगाइदिएको अवस्था छ। तर उनीहरूले यो एउटा office and management survey ONM office and management survey भने एकचोटि फेडरल गभर्मेन्टले गरेर त्यो कति कर्मचारी चाहिने के के पूर्वाधार चाहिने भनेको छ, त्योबाट प्रोभिन्सहरू खुसी हुनुहुन्न, उहाँहरू सबैले आफैले ONM survey गर्दै हुनुहुन्छ अहिले। र यो चाहिँ अब नेक्स्ट इयरको प्लानिङ र सबैले अस्ति भर्खरै हामीलाई यो सबैतिर लगभग सबै प्रदेशबाट आउने कुरा के हो भने अहिलेसम्म हामी यो आधार खडा गर्ने वर्ष भयो, अब चाहिँ हाम्रो यो मोस्ट रिसेन्ट सर्वे जसमा चाहिँ त्यो प्रोभिन्सियल प्लानिङ कमिसनहरूलाई पनि युज गरेको पायौँ हामीले, त्यसको आधारमा चाहिँ हाम्रो प्रोभिन्सको आवश्यकता यो हो। अब जस्तो कर्णाली प्रदेशलाई अर्ग्यानिक प्रदेश बनाउने भनेको छ, तर त्यो अर्ग्यानिक प्रदेश बनाउने हो भने त त्यो अर्ग्यानिक हो कि होइन भने प्रुभ गर्ने एउटा इन्स्टिट्युसन चाहियो नि त कृषि मन्त्रालय अन्तर्गत, होइन? अब त्यो त अहिले छैन नि त यो हाम्रो यो पहिलाको केन्द्रीय सेटअपमा त। अब चाहिँ हामीले सर्वे गरेर चाहिँ त्यो इन्स्टिट्युसनहरू बनाउँछौँ भन्ने हुन्छ। म यो एउटा अलिकति लास्टमा एउटा भनेर अलिकति सोभितलाई त्यो अलिकति यो सेन्ट्रलाइजिङ टेन्डेन्सी हुने खालको केही एभिडेन्सहरू भन्न दिन्छु। अनि एउटा कुरा हामीले सबै सुन्ने ब्युरोक्रेसीको चेन्ज रेजिस्टेन्स होइन सबैतिरबाट, त्यो चाहिँ अनि र निर्वाचित प्रतिनिधिहरूलाई त्यो भन्ने आधारहरू के छ भने अहिलेसम्म उहाँहरूको लोयल्टी फेडरल गभर्मेन्टसँगै भएको हुनाले काम चाहिँ उता गर्नु परेको छ, तर लोयल्टी हुनाले नमान्ने र सबभन्दा दुःखको कुरा र यो हो पनि लोकल कति बेला ट्रान्सफर हुन्छ भन्ने कुरा थाहा नै छैन प्रतिनिधिहरूलाई। त्यो मैले अघि नै निर्वाचन के अरे उदाहरण दिएँ हाम्रो प्रमुख प्रशासकीय अधिकृतको। अब यो नयाँ इम्प्लोइ इन्टिग्रेसन बिलले प्रदेशको मुख्य सचिव र सचिवहरूको लेभलको हाई लेभलको कर्मचारीको कन्ट्रोल आफैले राखेको छ म्यानेजमेन्ट एन्ड ट्रान्सफरको। शिक्षाको कुरा देवेन्द्रहरूको आर्टिकलमा एकदम राम्रोसँग आएको छ। अब पहिला चाहिँ के अरे आधारभूत शिक्षासम्मको सबै व्यवस्थापनहरू इन्क्लुडिङ के अरे बोर्ड गठनहरूदेखि लिएर शिक्षकको व्यवस्थापनहरू गर्ने कुरा अब बिस्तारै अस्ति गिरिराज मणि पोखरेलले होइन शिक्षक त केन्द्रबाटै नियुक्ति हुन्छ भन्ने खालको कुरा गर्नुभयो होइन। त्यो जस्तो देखेर अब त्यो अधिकार दियो हात बाँध्यो जुन त्यो हाम्रो सेरा दिदीको आर्टिकलमा हुन्छ, त्यो चाहिँ एकदम रिपिटेडली आइरहेको छ हाम्रो अहिलेसम्मको अवस्थामा है। अनि अर्को कुरा प्रोभिन्सलाई चाहिँ हामीले अलिकति बुझ्नलाई अब धेरै मान्छेले के भन्नुहुन्छ भने एउटा ठुलो परिवर्तन भएपछि आएको कम्प्लिटली नयाँ स्ट्रक्चरमा त्यो अलिकति अनफेयर हो कि तुरुन्तै प्रोभिन्स फेल भयो प्रोभिन्स ऊ भन्नु होइन। अहिलेसम्म मन्त्रालयहरू गठन भयो, अलिअलि इन्स्टिट्युसनहरू सेटअप गर्दैछ, 25-27वटा कानुनहरू बनेको छ, अब अरू कानुनहरू यताबाट रोकिएको छ र प्रोभिन्सहरूले चाहिँ हाम्रो यो प्रोसेस अलि ग्रेजुअल हुन्छ तर हामीलाई यसलाई चाहिँ अहिलेसम्मको लागि आधार मानेका छौँ भनेर एउटा सर्टेन लेभलको कन्फिडेन्स चाहिँ दिनुहुन्छ, इन्क्लुडिङ त्यो अल पार्टी त्यो प्रोभिन्स लेभलमा रिप्रेजेन्ट हुने प्रतिपक्षहरूबाट पनि। र I think जायज कुरा उहाँले के भन्नुहुन्छ भने यसको विकल्प छैन, अब जति भने पनि हामीले अब यसैमा नै काम गर्ने हो। त्यसमा चाहिँ अब एटलिस्ट प्रोभिन्सियल लेभल ब्युरोक्रेटहरूले पनि त्यही नै भाषा बोल्नुहुन्छ, यो त ग्रेजुअल प्रोसेस हो, एउटा अलिकति चेन्ज गरेर तपाईँलाई कानुनी उहरू पूर्वाधारदेखि गएर एउटा कर्णालीको मुख्य सचिवले के भन्ने हुनुहुन्थ्यो भने किन अनि पहिलाको भन्दा कस्तो छ भनेको उस एज it is छ भन्नुभयो, अनि किन होला भने एउटा दक्ष नागरिक बनाउन स्कुल पठाउनु पर्यो, युनिभर्सिटी पठाउनु पर्यो, रेलेभेन्ट ट्रेनिङ दिनु पर्यो, त्यसपछि पो दक्ष हुन्छ त, एकैचोटि बनाउने बित्तिकै दक्ष त हुँदैन नि त प्रदेश सरकार भन्ने उहाँले त्यो उदाहरण दिनुहुन्थ्यो। सो एउटा हामीले अहिले देखेको प्रोभिन्सलाई जज गर्ने बेला भइसकेको छैन कि, यद्यपि अब कमी कमजोरीहरू त भन्दै के अरे पहिल्याउँदै र रेकमेन्ड त गर्दै जानु पर्यो। र प्रोभिन्सहरूले चाहिँ अब यस्तो ठुल्ठुलो कानुनी जटिलता संवैधानिक समस्याहरूमा जेलिएको हुनाले गर्न सक्ने काम पनि नगरिरहेको हो कि। जस्तो अनुसूची 8 को 6 पोइन्ट हेर्नुभयो भने तपाईँले विश्वविद्यालय, लाइब्रेरी होइन म्युजियमहरूको अधिकार छ, त्यसमा त हामीले कतै केही काम भए जस्तो देख्दैनौँ, त्यो उहाँहरूको एक्सक्लुसिभ राइट हो, बजेट पनि निकाल्न मिल्ला किनकि एनुअल बजेट त गइरहेको छ होइन, त्यस्तो कुराहरू छ। सो अलिकति उहाँहरूले गर्न सक्ने काम नगरिरहेको हुने चाहिँ जायज होला, तर उहाँहरूको त्यो स्ट्रक्चरै ऊमाथि गर्ने छैन। त्यसैले हामीले देखेको अलिकति यो सेन्ट्रलाइजिङ कुराहरू चाहिँ अब अलिकति यो अर्जेन्सी र विलिङनेस फेडरलिजम गभर्मेन्टकै चाहिन्छ नेपालमा फेडरलिजम इम्प्लिमेन्टेसनलाई इफेक्टिभ बनाउन। I think there is no returning back. I think त्यो any conversation outside of the federal structure is probably not relevant, at least for the foreseeable future. र त्यही हो, I think the ball is, as they say, in the federal government's court. त्यसमा त्यो
सेन्ट्रलाइजिङ टेन्डेन्सीको कुरामा चाहिँ सुरुमा हाम्रो कन्स्टिट्युसनले एउटा आधारमा चाहिँ कोअपरेटिभ फेडरलिजमको आइडियालाई अगाडि आत्मसात गर्न खोजेको हो कि जस्तो देखिन्छ। अनि लार्जली डिफ्रेन्ट फिल्ड्सहरूमा, जस्तो एजुकेसनमा चाहिँ कोअपरेसन, डिफ्रेन्ट गभर्मेन्टको कोअपरेसन बिना सर्टेन फङ्सन्सहरू गर्न गाह्रो पर्छ। जतिसुकै हामीले क्लियरली डिमार्क गरे पनि it's very difficult to do that. तर त्यो कोअपरेटिभ फेडरलिजमको एउटा आइडिया चाहिँ के हो भन्दाखेरि फिस्कल पावर्सहरू चाहिँ डिसेन्ट्रलाइज हुनु पऱ्यो अथवा अटोनोमस बनाउने भनेको डिफ्रेन्ट लेभल अफ गभर्मेन्ट्सलाई चाहिँ फिस्कल पावर्सले हो। सुरुमै हाम्रो inter governmental fiscal arrangement act आउँदाखेरि नै कन्स्टिट्युसनले इन्टर गभर्मेन्टल फिस्कल कमिसनलाई दिएको, नेचुरल रिसोर्सेस एन्ड फिस्कल कमिसनलाई दिएको जुन एउटा कन्स्टिट्युसनल बडी हो, त्यसलाई दिएको अधिकार नै सङ्कुचित गरिदियो त्यसले। जस्तो कि एउटा फिस्कल कमिसनले चाहिँ कुनै पनि एउटा रिकमेन्डेसन गर्यो भने त्यो डिरेक्टली फेडरल गभर्मेन्टको लागि बाइन्डिङ हुन्थ्यो। तर इन्टर गभर्मेन्ट फिस्कल एक्टले चाहिँ के भनेको छ भने चाहिँ रिकमेन्ड मात्रै गर्ने अथवा त्यो चाहिँ फेडरल गभर्मेन्टकै डिसिजन हुने भन्ने एउटा हल्का डाइल्युट भएको जस्तो देखिन्छ। जस्तै फिस्कल पावर्सहरूलाई डाइल्युट गर्दा बित्तिकै अथवा फिस्कल पावर्सको थ्रुबाट डिभोल्युसन नहुँदाखेरि चाहिँ फेरि त्यसको अल्टरनेटिभ भनेको फेडरल गभर्मेन्टहरूले रेगुलेटरी पावरहरू युज गरिरहेको हामी देख्छौँ। जस्तो कि यो तिमीहरूले गर्नु हुँदैन, जस्तो शिक्षकहरू नियुक्त गर्न पाउँदैनौ तिमीहरूले, अथवा हामीले कानुन नबनाएसम्म नबनाऊ, यो ट्याक्सहरू नगर।
यो ट्याक्सको कुरा
अब लोकल गभर्मेन्टले त्यो कुराहरू गर्न पाउँदा नपाउँदा बित्तिकै उनीहरूको अटोनोमीमा सिधै ऊ हुने भयो, प्रहार हुने भयो एक तरिकाले। अनि त्यसरी चाहिँ बिस्तारै एउटा कोअर्सिभ फेडरलिजम, कोअपरेटिभ भन्दा पनि फेडरल गभर्मेन्टले डिक्टेट कसरी गर्ने भन्ने कुराको हामीले सब धेरै ठाउँमा एउटा सिम्टम्सहरू अहिले देखिरहेको छौँ। जस्तो कि एउटा टिपिकल इक्जाम्पल भनेको जस्तो एजुकेसन एकदमै इम्पोर्टेन्ट इक्जाम्पल हो यसमा। जस्तै एजुकेसन डिरेक्टोरेट चाहिँ प्रदेशको मातहतमा पुग्यो, अनि सर्टेन डिस्ट्रिक्टमा भएको अथोरिटीहरू जुन थियो त्यो चाहिँ लोकल लेभलमा पुग्यो। तर के भयो भन्दाखेरि एउटा युनिट खडा गरियो सिडिओ कार्यालयमा, दाइले अघि भनेको जस्तो त्यो कार्यालयको काम चाहिँ फेडरल गभर्मेन्टको अन्डरमा भएको भएर फेडरल गभर्मेन्टले अराएको काम गर्छ। तर यसलाई एजुकेसन डिरेक्टोरेट जुन पहिला क्षेत्रीय निर्देशनालय थियो त्यो चाहिँ प्रदेश अन्तर्गत छ। तर अब प्रदेश अन्तर्गतको निर्देशनालयको चाहिँ तल जाने संरचना छँदै छैन अहिले। उनीहरूले डिस्ट्रिक्टमा यो गर भन्न सक्दैन अथवा लोकल गभर्मेन्टलाई यो गर भन्न सक्दैन, किनभने त्यो दुईवटा बडिजहरू उनीहरूको अन्डरमा छैन। सो प्रोभिन्स गभर्मेन्टको एजुकेसन डिरेक्टोरेटको चाहिँ प्रब्लम के भइरहेको छ भन्दाखेरि अब हामी लोकल लेभलसम्म कसरी पुग्ने अथवा लोकल पिपलहरूसँग कसरी पुग्ने। सो यसरी चाहिँ बिस्तारै डिस्ट्रिक्टको अथोरिटी पनि बढिरहेको छ। डिस्ट्रिक्टमा नयाँ नयाँ ढङ्गबाट अथवा नयाँ नामबाट सेम अफिसेसहरू आएर फेडरल गभर्मेन्टले सेन्ट्रलाइज गर्न खोजिरहेको छ। सो ओभरअल हेर्दाखेरि चाहिँ जुन कोअपरेटिभ फेडरलिजम जुन एउटा आवश्यकता पनि हो, एउटा म्यान्डेट पनि हो, त्यो नभएर कोअर्सिभ फेडरलिजमतिर गइरहेको हो कि भन्ने चाहिँ भान कता कता हुन्छ। सो अरू
त्यो डिस्ट्रिक्टको चाहिँ अलिकति इन्ट्रेस्टिङ के छ भने पहिला त फेरि प्रोभिन्सले के भन्यो भने जस्तो शिक्षा निर्देशनालय, सरी म भर्खरै कर्णाली गएर अहिले मैले अलिक धेरै त्यहीँको उदाहरण दिँदैछु, I think it's representative. अब अनि के के काम गर्नुभयो त भनेर त्यहाँको प्रवक्तालाई सोद्धाखेरि हामीले भवनहरू बनाउन, विद्यालय भवनहरू बनाउन अलिकति बनायौँ भने कसरी बनाउनु भयो त लोकल गभर्मेन्ट मार्फत? होइन, लोकल गभर्मेन्टहरूले आफ्नो आवश्यकता अनुसार आफै बनाइरहेछ, हामीले त मन्त्रीजीहरूले भनेको ठाउँमा त्यहाँको के स्कुल बोर्डसँग सम्झौता गरेर गऱ्यौँ। सो अहिले त्यो आर्बिट्रेरीनेस अफ त्यहाँ छ। त्यही हुनाले त्यो अनि मुख्यमन्त्रीको कार्यालयको प्रवक्ताले के भन्नुभयो भने अहिले चाहिँ प्रदेशले के सोचिरहेछ भने कतै हामीलाई जिल्लाको रेलेभेन्स छ कि प्रदेशलाई पनि एउटा, अनि उहाँहरूले एकदम उठाउनु पनि काहीँ न काहीँ अलिकति प्रदेशको स्थानीय सरकारमाथि केही कन्ट्रोल हुनुपर्थ्यो कि कुनै कुनै विषयमा भन्ने यो एउटा रियलाइजेसन जस्तो उहाँहरूले महसुस गर्नुभएको देखिन्छ। अब हामीले भनेकै मान्दैन, हामीले दिएको बजेटै फिर्ता गयो, हाम्रो we have enough on our plate like to do this भनेर स्थानीय सरकारले भनिदिन्छ। अनि प्रोभिन्सहरूको अर्को कम्प्लेन के छ भने स्थानीय, अब त्यो रङ फ्रेज टु युज, तर उहाँहरूले भन्ने चाहिँ अब एकदम त्यो मातिएका छन् टाइप्सको, त्यो स्थानीय सरकार आफ्नै अधिकार छ, आफ्नै ऊ छ, आफ्नै शिक्षामा बजेट छ, आफ्नै कृषिमा बजेट छ, उनीहरूले आफ्नै काम पैसा खर्च गर्न सकिरहेको छैन, हाम्रो पैसा के चाहन्थ्यो त होइन? त्यो क्ल्यारिटी नभएको हुनाले र कतै त्यो डिस्ट्रिक्ट लेभलमा एउटा कतै प्रदेशको एकाइ आइदर एकीकृत रूपमा अर विषयगत रूपमा चाहिने हो कि भन्ने पनि त्यो एउटा इन्ट्रेस्टिङ प्रदेशको थिङ्किङ चाहिँ त्यहाँ पनि भइरहेछ।
हुन्छ, धन्यवाद। अब हामी खुला।